क्रमशः जनमिलन युवा क्लब शहीद लखन 5बाट अगस्त थापा मगर, बसन्त थापा मगर, भीमबहादुर थापा मगर, एम बहादुर
एकजना नि आएन।
कता देखिरहेको छ? कता आँखा कता
थापा मगर, निश्चल थापा मगर, समीर पुलामी मगर, सन्तोष पुलामी मगर, सुसन पुलामी मगर र अभिषेक परियारको नामावली उहाँहरू खेलाडी हुनुभएको कुरा जानकारी गराउन चाहन्छु। र त्यस्तै सृजनशील बियालो युवा क्लब शहीद लखन 5मा क्रमशः किरण घरती मगर, प्रदीप रोका,
हाम्रो त तिमीहरू त रिन्जेलसँग परेको त
हो।
नवीन रोका, राजन सुमल, पर्वत घरती
त्यसै त।
विकास त उसबाट खेल्ने रे आफ्नो गाउँबाट।
मगर, सचिन राणा मगर, कैलाश विक र सचिना राणा मगर हुनुभएको कुरा म जानकारी गराउन चाहन्छु। र अब हाम्रो यी दुई टिम बीच भएको पहिलो भलिबल गेमको समुद्घाटन गरिदिन हुनको लागि म शहीद लखन गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष आदरणीय एम बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अघि निकाल्दै हो।
सम्पूर्ण साथीहरूबाट ताली बजाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु र
त्यो दाइले पनि खतरा त्यो पयल
त
समुद्घाटन गर्ने काम वडाध्यक्षज्यूको हातबाट हुने जानकारी गराउन चाहन्छु।
अर्कै 11 क्या त्यो पयललाई नि।
यताको बिचको होइन।
नाम थाहा तिमीलाई अरू सबैको, मैले त कोही कोही मलाई थाहा यार।
सबै त कहाँ हो नि?
ए उनी आजको दिन ए त्यसमा के रे?
र अब उद्घाटन हुने काम सुरु भएको छ।
ओइ सुमन, के नाम के रे?
त्यो हुनाले सम्पूर्ण महानुभावहरूले ताली बजाई उद्घाटन कार्यलाई अगाडि बढाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
के रे?
उद्घाटन भलिबल खेल प्रतियोगिता एम बहादुर थापा वडाध्यक्ष वडा नम्बर 4।
बोलेर गर्ने हो त
धन्यवाद।
होइन, माटो चाहिँ कसरी हालेछ
मलाई धेरै चलाउन आउँदैन कि आयो भने त।
रेसमा? तिमीहरू रेस हेर्नुभयो?
कता के को रेस? के को रेस?
अब सुरु हुन्छ।
थियो त दौडेको
कता
अब खेलको लागि मैले
रातिको मन्दनाबाट उसबाट
कता कतासम्म
एकजना अनमिलन समितिका एकजना
गोर्खा दरबारसम्म
को भयो फर्स्ट?
सदस्य भाइलाई थपेँ, अमर बहादुर आले बाउन्थो बाट भाइले छेलो पुरुष खुला प्रतियोगिता अन्तर्गत सेलेक्ट खेल्ने सहभागीहरूको नामावली तथा खेलको
सोधेँ
ओ
लागि सहजता कार्यमा सहयोग गरिदिन हुनको लागि समेत अनुरोध गर्दछु।
ओ सुजित, लाइभ हो क्या?
यो पछि हाम्रो त्यो गेम सुरु हुनेछ।
लाइभ हो भने क्या?
अग्रिम जानकारीको लागि मात्र।
लाइभ हाले क्या लाइभ होला मामुनले चाहिँ क्या छेक्या क्या टर्लकै।
अलि यहाँ बस्नु न।
अब सुरु हुन गइरहेको छ के अरे। अब नाम पनि उताको जनमिलन युवा क्लब र यताको के
डाँडा गरेको फेरि भन नि।
मलाई थाहा छैन। कस्तो यार, अलिकति उता बस्नु भनेको टर्लकै छेक्या क्या।
ल ल, म झरिदिएँ।
उताको कुन कुन रे
थाहा भएन।
उताको भ्याकुरे हो
डिआई युवा क्लब
होइन?
दुई टिमहरू यो उहरूको त
कसको डाँडाको? अँ म
भन्दै हिजो निसल।
यो दाइको नाम थाहा छैन मलाई त। लाइजिङ मेजमा विनोद थापा, सर्वेशमा जनमिलन।
के खेल्ने सब छला गरे हुडीमै खेल्ने।
आर्लाङदी माई मेला 2081 को पहिलो दिन भलिबल
तेरिको कुनारको पनौती यार फेरि।
छड भन्न तिमीहरूलाई।
प्रतियोगिताबाट उद्घाटन हुन गएको कार्यक्रममा अहिले जनमिलन युवा क्लब 5 र सृजनशील युवा क्लब 5 को बीच गेम भइरहेको छ र 1 नम्बर जोड्न सफल भइसकेको छ
ओ त्यहाँ नबस्छु भने क्या।
कस्तो 18 फाले खाएर त्यो लिफ्ट।
अँ
सृजनशील युवा क्लब।
स्याप्पै फाले।
खाली ठाउँको भरपूर प्रयोग गर्दै फेरि नम्बर जोड्न सफल सृजनशील युवा क्लब।
राम्रो प्लेसिङ जनमिलनबाट, कन्टिन्यू नम्बर आइरहेको छ।
नम्बर
सर्भिसमा रहेको छ जर्सी नम्बर 5 जनमिलन।
2-0।
यत्तिकै राखेर नचलाएर
हानी चारमा यो बुढोहरू पनि आउँछ।
राम्रो ग्रिफ तर
राम्रो राम्रो सट थियो सृजनशील युवा क्लबका साथीबाट।
उतापट्टिको सर्भिसमा कन्टिन्यू जर्सी नम्बर
फेरि नम्बर जोड्न
उताको
5
सफल सृजनशील युवा क्लब 3-0।
सृजनशील हो क्या साथी?
सृजनशील युवा क्लब 0 भने यतापट्टिको 5 होइन 3 होइन 4 3।
बल आउट भएको छ। प्रयास राम्रो थियो जनमिलन युवा क्लबका साथीबाट। नम्बर फेरि पनि सृजनशील युवा क्लब मास्की छापलाई 4-0।
सृजनशील युवा क्लब मास्की छाप
सृजनशील र
4 कति भने 0। बल कट्न असफल, जसको नाफा सृजनशील युवा क्लबलाई।
खाता खोल्न सफल जनमिलन युवा क्लब।
उल्टे बनायो।
ए यतापट्टि उल्टो, म यतापट्टि एउटै, अनि एउटै गाउँ छ त फेरि,
यता सृजनशील उता
सृजनशील एउटा भ्याकुरी भने एउटा डाँडाको भन नि।
एउटै गाउँ छ त फेरि यार, कुन
होइन फरक फरक।
यसपछि हुने प्रतियोगिता बागचाल प्रतियोगिता हुनेछ,
एउटै गाउँ हो क्या त्यो?
मिस भ्याकुरीसँग त्यो सकी
जसमा 50 वर्षभन्दा माथिका हाम्रा अग्रज अभिभावकज्यूहरूलाई यस प्रतियोगितामा सहभागी गराउने उद्देश्यका साथ हामीले
त नि एउटै रहेछ क्या नि, झुकिएर म एउटै गाउँ देखेर
यो कोट त कति सानो जस्तो
यहाँ
उताको सृजनशील यताको
लाग्यो,
3 जनाको नाम प्राप्त गरिसकेका छौँ।
मिलनशील
कोट सानो जस्तो लाग्यो,
आदरणीय देवराज खनाल कोरगाउँबाट, त्यस्तै अर्का आदरणीय हुनुहुन्छ रूपनारायण श्रेष्ठ बैदारी गाउँ, त्यस्तै अर्को आदरणीय व्यक्तित्व हुनुहुन्छ टकनारायण श्रेष्ठ, यही आर्लाङदी माईको नजिकै बस्नुहुन्छ उहाँ।
फोन आयो उठाने र अस्ति बाद
र इच्छुक 50 वर्षभन्दा माथिका हाम्रा अग्रजज्यूहरूलाई
यस्तो पाराले त हामीले गलत के थिएँ बङ्को बाङ हान्छ यार।
सटै हान्ने
जसलाई बागचालको लागि इच्छा छ, बागचाल खेल्न चाहनुहुन्छ, नाम दर्ताको लागि ध्रुव प्रसाद खनाल सरलाई
मलाई लाग्छ तिमीहरू गाउँ पस्नु
सन्तोष सर्भिस आउट,
सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो गाउँको लिफ्टर छैन नि भाइ यार,
भरत आएछ,
त्यो भरत पनि खासै खेल्न सक्दैन कि।
जसको नाफा
साधनले त हान्छ।
बागचालको लागि
जनसृजन युवा क्लबलाई।
अब लिफ्टर किन्दैन कि, साधन त लिफ्टर भने जस्तो लाग्थ्यो।
हाम्रो रणदीप यादव सरलाई वडा नम्बर 5 का सचिव इन्जिनियर रणदीप यादव सरलाई
राम्रो प्रयास थियो तर असफल, जसको नाफा जनसृजन युवा क्लबलाई।
उस थियो होइन
भेटी नाम टिपाइदिनु हुन हार्दिक अनुरोध गर्दछु बागचालको लागि।
यो केटा उसलाई वडा अध्यक्षलाई ऊ भनिरहेछ त।
के फोन खाने रहेछ
त्यसपछि लगत्तै हामी
पर्छ ल गइरहेछ न कता म्या दिन देखेन
भाले समाई प्रतियोगिता पनि हामी सुरु गर्न गइरहेका छौँ।
हो।
यहाँ बस्छु बोलाउँछ यार।
बाँसको लिङ्गोमा भाले झुन्ड्याइनेछ
हाम्रो स्कुलको त
केटा वडा अध्यक्षलाई बोलाएर ऊ भनेर रहेछ न
र त्यो भालेलाई समाउन
ऊ त्यो
कता।
हाम्रा प्रतिनिधिहरूलाई हामी
न्याक्दिम है,
अरुण त्यसै
टाइम पासमा
न्याक्दिम
अरुण होइन र
पठाउनेछौँ।
न्याक्दिम
ऊ त्यो
त्यसमा एकजना भाइले दर्ता गराइसकेका छन् र यसमा चाहिँ 40 वर्षभन्दा मुनिका युवाहरूलाई
चलाउन आउँछ होला नि। कमेन्ट चाहिँ कहाँ आउँछ बे? यहाँ होला।
कमेन्ट हाने पाउँछ त नि।
चान्स दिइएको छ। प्रदीप रोका भ्याकुरेबाट नाम दर्ता भएको छ र इच्छुक नाम दर्ता गराउन चाहनुहुने युवा साथीहरूले
छ्या नेटमा हाने त्यसले त।
हाम्रो आदरणीय सर ध्रुव प्रसाद खनालज्यूलाई सम्पर्क गरी नाम टिपाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। थोरै फल भएको छ र नम्बर फेरि सृजनशील युवा
साइला
बसन्त कहाँ राखिरहेको है?
क्लबलाई 8-6।
बसन्त
ऊ त्यो
खेलेन होला त्यो, खेलेन
खेले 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 त्यो
राम्रो प्रयास थियो, त्यति नै राम्रो डिफेन्स र बल फेरि पनि जनमिलनको कोर्टमा र सृजनशील युवा
छ्या मार्नेलाई
अहिले पर्वत त लिफ्टर
क्लबले फेरि नम्बर थप्न सफल भएको छ 9-6।
ताक्लुङ भन न ताक्लुङ
कहाँ भने
लोकेसन।
ए ताक्लुङ आर्लाङदी माई मन्दिरको प्रोग्राम हो कि?
राम्रो राम्रो स्म्यास जनमिलनका युवा खेलाडीबाट नम्बर जोड्नु सफल 7-9।
अँ फोन आएको थियो भने
राम्रो राम्रो सट, नम्बर जोड्न सफल सृजनशील युवा क्लब 10-7।
यो त यार म चिल्लाई जस्तो यति लाग्यो। यो 15 नम्बर, 15 नम्बर कहाँ 5 नम्बर भनेको सिलो प्यार तिमी सिलो प्यार 15 नम्बर भने
छ्या, त्यत्रो के बेलामा हुन्छ।
यहाँ हेरे तिमी, यहाँ हेरे।
अलिकति माथि बस। एकछिन क्या अरे।
ओहो।
औ राम्रो स्पाइक।
नम्बर जोड्न सफल
कसले बुढो पहिलाको
कसले हाने मलाई नहाने,
फेरि पनि
अँ।
मैले हेरेकै छैन।
उसको होइन
कसले चाहिँ हानेको नि मैले देखेँ।
सृजनशील युवा क्लब 12-9।
उता हेर्दै थिएँ कि।
किन्नु आँटेको यो हाम्रो गाउँमा।
अँ।
टच भयो।
प्रयास राम्रो थियो तर नेट भएको इसारा एम्पायरबाट र फेरि पनि नम्बर सृजनशील युवा क्लबलाई 13-9।
यो सचिनले यार गाडी पनि चलाउँछ। गाडी पनि चलाउँछ।
गाडी पनि चलाउँछ, गाडी पनि चलाउँछ।
ए हुटिङ एप पो रमाइलो हुन्छ यार।
त्यो खेल्छ गाडी चलाउँछ।
छोड्दै।
त्यो कुन कस्तो गाडी भन्दाखेरि त्यो सुन्तला बोक्छ त, त्यस्तो।
त्यस्तै त्यस्तै हो।
राम्रो प्रयास थियो तर बल कोर्टभन्दा बाहिर।
अनि उनीहरूलाई त्यो
पछाडि
नम्बर
पछाडि बस्ने बस्ने।
चाहिँ त्यो अगाडि चाहिँ चाडा हुन्छ, पछाडि
जनमिलन युवा क्लबलाई 10-13।
त्यो रेणुकाको जस्तै छ क्या, तर त्यो
अँ, हुन झार्थ्यो होला, त्यो चाहिँ अलिक चेप्यो होला। आउँछ।
कपालले टच हुन्छ होला रहेछ।
मामाको भाइ हो त्यो।
राम्रो खेलको प्रस्तुति, नम्बर जोड्न सफल
के के मार्दैछ के हामीसँग पनि हाँसिन।
14-10।
यो
बर्जर बोल्दै गर्छ, म त मान्छे चिने होइन के भन्ने।
बोल्दैन। म बोल्दैन। यहाँ हिजो राति राति बिरामी भइरहेको।
एकछिन
बल नेट चुनेर आफ्नै ग्राउन्डमा फर्केको छ र नम्बर जोड्न सफल जनमिलन युवा क्लब 11-14।
अस्ति गाउँपालिका गएको गएको त तिनीहरू कपाल काट्नु क्रिसमस क्या कस्तो कस्तो लाग्यो, कस्तो कस्तो
यहाँको एउटा गएको थिएन, यो यतापट्टिको एउटा गएको थिएन, अनि उतापट्टिको
अब हामीले बागचाल प्रतियोगितालाई पनि सँगसँगै लाने जमर्को गरेका छौँ।
एउटा गएको थिएन, सब गएको थिएँ यहाँ।
यो बागचाल गेमको लागि हाम्रो
यो बुढीहरू गएको थिएन।
म त फर्स्टको हान्छ होला योमा त यार, होच्ला यार मलाई यो नेट त।
आजको शहीद लखन उपाध्याय इन्जिनियर
होइन त रिन्जले भन्दा पनि होच होइन?
केटीको हो।
रणजित कुमार यादव
होइन केटाकै हो।
केटाको हे मैले
सरलाई यो खेलको
अनि माथि बाँध्दैन, बाँधे
फ्यात्तै माथि बाटो हुन्छ त्यो गाडी अनुसार हुन्छ नि त।
आयोजनाको लागि तयारी अनुसार लगाइदिनु हुन अनुरोध गर्दै मैले यो बागचाल
एक फिट मात्रै गाडा खायो क्या, एक फिट मात्रै गाडा खायो।
त्यहाँ देखेन कति गाडी छ।
प्रतियोगितामा 50 वर्षभन्दा माथि हाम्रा अग्रजहरूले नाम टिपाउनु भएको छ, उहाँहरूको नाम उच्चारण गर्न गइरहेको छु।
केटाहरू हाम्रो स्कुलको हो।
जस जसको नाम यहाँ
थाहा छैन।
कतिमा त?
मैले उच्चारण गर्नेछु, हाम्रो यो भलिबल कोर्टभन्दा पछाडिपट्टि मेरो देब्रेतिर बागचालको कोर्ट बनेको छ, त्यो ठाउँतिर प्रस्थान गरिदिनु हुन म हाम्रो अग्रज्यूहरूलाई हार्दिक अनुरोध गर्दै म उहाँहरूको नाम लिन जान चाहन्छु।
ओइ, कतिमा? थाहा थियो होला पनि छिर्नु। यस्तो
पहिलो नम्बरमा हुनुहुन्छ आदरणीय देवराज उपाध्याय खनालज्यू, कोटगाउँबाट हुनुहुन्छ। त्यस्तै अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ रूपनारायण श्रेष्ठज्यू, बैरागाउँ।
दाउ त पर्दल गर्दै तिमी गर्नुभयो।
हो। म गर्दिनँ।
त्यसपछि अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ रूपनारायण श्रेष्ठ आदरणीय।
आइफोन पनि समात्न पर्दैन होइन, गर्व गर्ने ठाउँमा।
त्यसै गरी अर्का हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ भक्त नारायण श्रेष्ठज्यू,
यो चिसो भएर यार लास्ट 2 बजीतिर आएको भयो।
ओ
उहाँ पनि बैरागाउँबाट हुनुहुन्छ। त्यसै गरी अर्का हाम्रो आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ कुलनारायण श्रेष्ठ, उहाँ पनि बैरागाउँबाट हुनुहुन्छ। र मैले यहाँ नाम लिएका हाम्रा अग्रजज्यूहरूलाई यो भलिबल कोर्टको पछाडि यो स्टेजको बायाँतिर गई हाम्रो रणजित यादव सरलाई सम्पर्क राखिदिनु हुन
रिन्जेले आयो?
थाहा छैन हौ।
र बागचाल प्रतियोगिता सुरु गर्नको लागि सहयोग गरिदिनु हुन हार्दिक आभारसहित अनुरोध गर्दछु।
नुहाइमा हुन्छ यार रिन्जेले मासालेहरू त्यति हार्छ हामी यार।
हामी जाऊँ पसल खेल्नु।
धेरै राम्रो सर्भिस थियो जनमिलनबाट, तर बल कोर्ट बाहिर।
म यो हुन्छ अनि अरू भुवन
नम्बर सृजनशीललाई 20-12।
होइन, बुबन त स्कुलबाट 11 जना नै हो है।
ऊ त्यो ऊ छ
10 जना।
बल काट्न असफल
अनि को हट्यो त एकजना?
विकास विकास
सृजनशीलबाट, नम्बर जनमिलन युवा
के अरे?
विकास।
क्लबलाई।
ए,
लु
म त खेल्न पाउँदैन, बस्ने मात्रै म नि।
किन?
अभिन त खै म त कहाँबाट पाउनु
राम्रो सर्भिस नम्बर जोड्न सफल जनमिलन युवा क्लब
अबिन त पाइहाल्छ नि,
पाउँदैन मैले।
14-12।
किन नपाउने?
र
त्यहाँ हेर न कतिजना, दुईजना बाहिर उतै
हाम्रो परम्परा संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले
स्कुलबाट मात्रै भए त त्यसले र मैले त पाउने
ओए आइरन बाल्नु
वडा नम्बर 4 को
सम्भावना थियो धेरै, अरू नै आयो नि त।
हामीले
जा सुमन राखेन
यहाँ हेर्ने बल खेले।
गहन प्रयास र आर्लाङदी माई मन्दिर जीर्णोद्धार समितिको सहयोगमा
बच्चालाई लिएर
ए उयो
यिनीहरू त मैले
यो आर्लाङदी माई मेला 2081 जुन आजबाट सञ्चालन भयो, त्यो सञ्चालनमा हामीले
कहाँ बाइकमा हाल्नु अरे
15, यो 15 नम्बर,
कहिले आज?
अहिलेको अवस्थामा चलिरहेको संस्कृति संस्कार खेललाई पनि निरन्तरता दिने र
यो 15 नम्बर चिक्का
ए नमिल्ने रहेछ
लोप भइसकेका हाम्रा पुराना संस्कृति
त्यो
ओ दाइ
संस्कार खेलहरूलाई
ओ
त्यहाँ सुन
पनि
देखाएन
ओ भाइ
जागरण गर्ने र कुनै न कुनै
यहाँ लाइभ फोटो क्या
छोट त
हट भने
एउटा दुईटा नयाँ चिजहरूलाई पनि स्थान दिने
एक झ्याक हान्ने
चिने
तरिकाले डिजाइन गरिएको अथवा
कसको छोरा आएको
तिम्रो नि यहाँ रहेछ
चिने
व्यवस्था गरिएको यस आर्लाङदी माई मेला
भित्रै होइन त्यो
2081मा हामीले पुरानो गाई चराउँदा, वनमा जाँदा, घाँस दाउरा गर्न जाँदा ढुङ्गामा खोपेर बागचालको कोठा बनाएर गाई र बाघ राखेर बागचाल खेल्ने गरिन्थ्यो।
खासै राम्रो देखेको।
ती पुराना तर साह्रै सुमधुर स्वर्णिम यादहरूलाई फेरि ताजा गराउनको लागि यो आर्लाङदी माई मेला 2081ले बागचाल प्रतियोगिताको आयोजना गरेको छ र त्यो बागचाल प्रतियोगिता ठ्याक्कै सुरु हुन लागेको छ।
घुमार्दै आएर घुमाएर क्या सरेस।
र यो बागचाल प्रतियोगिताको ज्ञाताहरू 50 वर्षभन्दा माथिका हाम्रा अग्रजज्यूहरूलाई हामीले यसमा सहभागी हुन आग्रह गर्यौं। उहाँहरूले स्वतःस्फूर्त यस गेममा भाग लिनुभएको छ र यो भलिबल कोर्टको पछाडिपट्टि
छोरो को रहेछ?
म त बागचल खेले हेर्न जानुपर्छ कि अरू बुझ्दैन, तिमीलाई गर्छ।
हाम्रो यो स्टेजको देब्रेपट्टि बाटोमा बागचाल प्रतियोगिता सुरु हुन गइरहेको छ।
यतापट्टि चाहिँ बागचल प्रतियोगिता भइरहेको छ।
बागचाल प्रतियोगितामा सहभागी हुने हाम्रा आदरणीय व्यक्तित्वहरू, हाम्रा अग्रजहरू, हाम्रा स्वर्णिम
यो क्लब होइन, यो
क्लबै हो।
युगका युगान्तकारी व्यक्तित्वहरू
होइन
सृजनशील राव भन्ने जनमिलन
देवराज खनाल, रूपनारायण श्रेष्ठ,
खेलाको के
अन्त ए क्लब ए वडा नम्बर 4 ले भने
तपनारायण श्रेष्ठ, भक्तनारायण श्रेष्ठ र कुलनारायण श्रेष्ठज्यूले उक्त बागचाल प्रतियोगितामा सहभागिता जनाउँदै हुनुहुन्छ।
वडा नम्बर 4 र 5 ले आयोजना गरिएको खेल हो यो।
उहाँहरूको बागचाल खेल मलाई पनि एकदमै हेर्न
कुन कुन क्लब खेला भनेर खै
ए अहिले चाहिँ जनसिर्जन युवा क्लब र
मन छ, तर मेरो हात नैले मेरो खुट्टाले बाधा
जनमिलन
जनमिलन युवा क्लब खेलाइरहेको छ।
दिएको छ, म त्यो ठाउँसम्म जान सक्दिनँ।
दुइटै तिनमाने र होइन
तैपनि बागचाल प्रतियोगितालाई सफल बनाउन हाम्रा धेरै साथीहरू त्यहाँ पुगिसक्नु भएको छ।
त्यो गाउँ नभने
धेरै अग्रजहरूले त्यो गेमलाई हेर्नुहुनेछ, त्यसको नियमहरू बताउनुहुनेछ र त्यो नियम सँगसँगै समय पनि निर्धारण हुनेछ र त्यसमा
सब छ रे त्यहाँ
कति हो बागचलको प्राइस चाहिँ?
प्रथम, द्वितीय र तृतीय व्यक्तिहरूलाई छनौट गरी वडा कार्यालय आयोजक, वडा कार्यालय र सह आयोजक आर्लाङदी माई जीर्णोद्धार समिति सम्मान गर्नेछ।
थाहा रित्यो
बागचाल प्रतियोगिता सुरु हुनै लाग्यो, जुन लोप भइसकेको थियो।
यस्तो फोन आएको र
सँगसँगै लोक सुसेली सँगसँगै लोक भाका सँगसँगै गोठालो जाँदा होस्, गाई
अब वडा त छिकन भएपछि फोन त नआउने कुरो भएन है।
सब छ रे त्यहाँ
चराउन जाँदा, गोठालो जाँदा, घाँस काट्न जाँदा, दाउरा खोज्न जाँदा, गाउँघरका
कसले सेट कसले जित्यो हो? म त हेरेको छैन कस्तो।
टाढा गाउँले हो।
दाजुसाथ खेल सुरु हुने इसारासँगै सबैले जोरदार तालीले यो हाम्रो पुरानो खेल, यो स्वर्णिम युगको खेल, यसलाई स्वागत गरिदिनु हुन र सफल पार्नको लागि शुभकामना पनि व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गोर्खा वडा नम्बर शहीद लखन वडा नम्बर 4 आर्लाङदी माई मन्दिरको यतापट्टि नजिकै ग्राउन्डमा आर्लाङदी माईकै प्रोग्राम हो।
छ्यार भलिबल खेलाएको
भाग चलाएका
बागचाल प्रोग्राम हुँदैछ यतातिर चाहिँ पुरानो सांस्कृतिक कार्यक्रम, 50 वर्षभन्दा माथिकोले मात्रै खेल्न पाइने। पर्चा लगाउँदा गर्दै
म गर्दिनँ यार, बोल्नु सकेन क्या। त्यो सुमन त्यो दिवसको दाइ कहाँ थियो पहिला? दिवसको दाइ
कहाँ नाकिदिएर मैले यार फिनिसमा नाकेको छु यतापट्टि।
छुम्पे क्या छुम्पे।
सुम्पे घरमै छ थियो।
बाबु।
आहा त।
होला।
ठिक है आहा।
एलन।
फोन आएको थियो, छोडिदियो।